तूने लब से आंखों को मन्नतें पूरी तुमसे ही। तू मिले जहां मेरा जहां है वहां रौनकें सारी तुमसे ही। ओ छू लिया तूने लब से आंखों को, मन्नतें पूरी तुमसे ही। तू मिले जहां मेरा जहां है वहां रौनकें सारी तुमसे ही। पिया ओ रे पिया, पिया रे पिया रे पिया, पिया ओ रे पिया, पिया रे पिया रे पिया। इन दूरियों ने नजदीकियों से सौदा कोई कर लिया। हो झुक के निगाहों ने दिल से इश्क का वादा कोई कर लिया।
मैं वारी जावा, मैं वारी जावा, साथों की होया वे कसूर रे, सौ सौ तारों से भर के ये दामन,
ले चल मुझे कहीं दूर। पिया ओ रे पिया, पिया रे पिया रे पिया, पिया रे रे पिया। कोई कमी सी थी जीने में, जाना ये हमने कहाँ। ऐसे मिले हो जैसे हम पे हो मेहरबान ये खुदा।
मैं वारी जावा, मैं वारी जावा, साथों की होया कसूर रे, रब दी मर्जी है अपना ये मिलना,
बरसा है हम पे उसका नूर। पिया ओ रे पिया, पिया रे पिया रे पिया, पिया ओ रे पिया, पिया रे पिया रे पिया।
Not everyone is able to express the feelings of love here. So do I. That's why I'm sending my heart to you. Peep in it and see what's in it for you. It's just for you. हजुर, यो स्वीट लभ लाइनसँगै नमस्कार, रात्रिकालीन अभिवादन सँगै हार्दिक स्वागत छ तपाई सम्पूर्ण श्रोतावृन्दलाई मनको भाव मनसम्म पुर्याउने कार्यक्रम जस्ट फर युमा।
तपाई यति बेला सुन्दै हुनुहुन्छ तपाईकै हृदयको आवाज ढुकढुकी एफएम 95.2 मेगाहर्ज सँगै इन्टरनेट अनलाइनमा www.edhukdhukifm.com login गरेर पनि हामीलाई विश्वभरिबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम जस्ट फर you तपाईले हरेक साताको बिहिबार 9:15 बजेदेखि 10 बजेसम्म सुन्दै आइरहनु भएको छ र आज पनि कार्यक्रम जस्ट फर you तपाईको माझमा सुरु भइसकेको छ र आज पनि तपाईको माझमा कार्यक्रमको साथमा आवाज मिसाइरहेकी छु म कार्यक्रम प्रस्तुता लक्ष्मी गुरुङ भने मेरो आवाजलाई तपाईको रेडियो सेटसम्म पुर्याउनका लागि मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ प्राविधिक मित्र परशुराम निरौलाले। तपाईका मनमा उब्जिएका भावनाहरू, कसैलाई भन्न खोजिएका मायाका कुराहरू अनि तपाईका ती भावनाहरू तपाईकै समवन स्पेशलसम्म पुर्याउने केवल तपाई अनि तपाईको प्रेमको लागि कार्यक्रम जस्ट फर युबाट तपाईले पनि आफ्ना मनको मान्छेलाई लेखी पठाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ आफ्ना मनका भावनाहरू। तपाई कार्यक्रम जस्ट फर युमा आफ्ना म्यासेज पठाउन सक्नुहुन्छ कार्यक्रम जस्ट फर युको फेसबुक पेजमा। त्यसैगरी हृदयभित्र गुम्सिएका शब्दहरू लेखी पठाउन चाहनुहुन्छ भने कार्यक्रम just for you Dhukdhuki FM 95.2 megahertz Lalbandi 6 सर्लाहीमा आफ्नो पत्र लेखी पठाउन सक्नुहुनेछ। साथै dhukdhukifm@gmail.com आफ्नो पत्र मेल पनि गर्न सक्नुहुनेछ। आज भने कार्यक्रम जस्ट फर युमा तपाईको माझमा स्याड अनि हार्ट टचिङ लभ स्टोरी प्रसारण गर्न गइरहेकी छु र त्यो हार्ट टचिङ लभ स्टोरी पठाउनु भएको छ लालबन्दी सर्लाही घर भएको साहित्यमा लामो समयदेखि कलम चलाउनु भएका, गजल संग्रह, मुक्तक संग्रह निकालिसक्नुभएका युवा साहित्यकार लवहरि ढुङ्गेलको sad love story कलेज लभ। जाडोयामको मुटु नै हलाउने चिसोले लुकलुक काम्दै म बानेश्वरको एनसीसी क्याम्पस जानलाई निस्के। माइक्रोको बीचमा उभिँदै हलिँदै हलिँदै क्याम्पससम्म पुग्दा जाडो पनि टाप कसिसकेको थियो। पसिना नआए पनि शरीर गरम भइसकेको थियो। तर माइक्रोबाट ओर्लेर क्याम्पससम्म पुग्दा ज्यान फ्रिजमा जमेको आइस जस्तै भइसकेको थियो। क्याम्पसमा पहिलो दिन भएकाले चुपचाप पछिल्लो बेन्चतिर गएर बसे। त्यो दिन कसैसँग परिचयसम्म भएन। बीबीएस प्रथम वर्ष पढाइ भएकोले कसैको पनि नियमित क्लास हुँदैन थियो। अर्को दिनदेखि केटा साथी बनाउनतिर लागे। केही दिनमै अन्तिम बेन्चतिरका प्राय सबै मेरा साथी बने। अन्तिमतिर बसेर अगाडिको दृश्य निहाल्न छुट्टै खाले मजा हुने रहेछ। 12 कक्षासम्म सधैँ अगाडिको बेन्चमा बस्ने गर्थे र पछाडिका सुन्दरीहरूको अवलोकन गर्न खुब कठिनाई झेल्नु परेको थियो। तर त्यो समस्या क्याम्पस परिवर्तन गरेपछि स्वतः हल भयो। एक दिन मेरो नजर अगाडि पछाडि नभई बीचतिर बस्ने एउटी परी जस्ती रूपसीमा पर्यो। चञ्चली हाँसेर बोलिराख्ने र मोहित पार्ने मुहार। म त्यही दिन फिदा भइसकेको थिएँ। मेरो ध्यान पढाइभन्दा उनीतिरै जान थाल्यो। करिब करिब एक हप्ता भइसकेको थियो उनलाई मनभित्र सजाएको, तर उनले पनि पछाडि म बसेको बेन्चतिर हेर्ने अपेक्षा गर्दा गर्दै कक्षै सकिन्थ्यो। मेरो आशा बिहान 5 बजे फुलेर 10 बजे ओइली जान्थ्यो। गाउँको कलेज पढ्दा धेरैजना केटीले मलाई लाइन नमारेका होइनन्, तर आफूलाई मन नपरेकोले कसैसँग झुटो मायामा फसाएर भमराले फुलको रस चुसे जस्तै चुसेर फाल्ने मेरो नियत थिएन। म त्यस्तै खालको सुन्दरीको खोजीमा थिएँ जसलाई अन्तर्हृदयले चाहेको होस् र उनलाई सदाको लागि दिलको सिंहासनमा सजाएर रानी बनाएर बसाल्न सकु। हो, मैले चाहेको र खोजेको जस्तो सुन्दरी देखेको थिएँ, तर प्रत्यक्ष रूपमा बोल्ने हिम्मत जुटाउन सकेको थिइनँ। धेरैजसो साथीहरूलाई अवगत भइसकेको थियो कि मैले उनलाई मन पराउँछु भनेर, तर म र मेरो साथीहरूलाई उनको नामसम्म थाहा थिएन। एक दिन मैले आफ्नो सम्पूर्ण बल लगाएर उनीसँग बोल्ने आँट गरेँ। पढाइ सकेर स्कुटी चढ्नै लागेकी थिइन्। म उनको समीपमा गएर उभिएँ। खै बाटो छोड। उनको एक वाक्यले मेरो दिमागमा मायाको सञ्चार भयो। संसारमा सबैभन्दा मूल्यवान चिज पाएको आभास भयो। म उनकै सामु ठिङ्ग उभिरहेँ। बाटो छोड भनेको सुनेनौ? उनको दोस्रो वाक्यले झन् म उनीप्रति पागल भएँ। उनको मायालु वाक्यलाई छातीभित्र कैद गरेर नजिकै गएर बोले, हाई, म लभरी। उनले पनि आफ्नो परिचय दियोस् भनेर मैले फेरि आफ्नो परिचय दोहोऱ्याएँ, म लभरी। किन आएको त मेरो अगाडि भनेर उनले भनिन्। उनको बोलीले म अवाक भएँ। तिम्रो नाम? मैले मेरो बोलीको तीरले निशाना लगाएँ। उनले भनिन्, के गर्छौ नाम थाहा पाएर? म अकमकिएर मेरो बोली फुटिरहेको थिएन। मेरो कुरा सुनेर उनले हेलमेट उतारेर फिस्सा हाँसिन्। मलाई मन पराउँछौ, माया गर्छौ, छोड यस्ता सस्ता डायलग। मेरो जीवनमा हजारौं पटक सुनेका वाक्य यिनीहरू नै हुन्। यति सस्तो र सजिलो छैन मिस्टर माया। मैले बुझेँ, म राम्रै छु, तिमी मलाई मन पराउँछौ, सधैँको लागि आफ्नो बनाउन चाहन्छौ। तिम्रो माया चोखो छ, अरूको जस्तो झुटो छैन। यस्तै यस्तै केटाहरूको चरित्र यस्तै हुन्छ, मलाई भनिराख्नु पर्दैन। तर यति मरिहत्ते गरेर बाटो छेकिहाल्यौ, परिचयसम्म दिउँला। म एन्जिला। यति भन्दै उनले आफ्नो हात अघि बढाइन्। मैले पनि आफ्नो हात उनीतिर बढाएँ। पहिलो पटक केटीसँग हात मिलाएँ। छोड्न मन लागेकै थिएन। सधैँको लागि उनको हात थामिरहन मन लागिरहेको थियो। उनको मुलायम हातलाई चुम्न मन लागेको थियो, तर सकिन। धन्यवाद एन्जिला परिचयको लागि। कफी खान जाउँ न। कफी सफी खान्न, मेरो हात छोड। म झसङ्ग हुँदै हात छोडेँ। केही बेर उनको हात थाम्न पाउँदा म खुसीले गदगद थिएँ। हात छुन पाउँदैमा मक्ख हुने होइन नि, ठुलो सपना नदेखे हुन्छ। खै बाटो छोड अब। हेलमेट लगाएर स्कुटी कुदाएर गइहाले। म हेरेको हेरे भए, प्लेन छुटेको यात्रु झैँ अलपत्र भए। एन्जिला नामको आँधीबेरी आएर मेरो मनलाई उथुल पुथुल बनाएर छोडिसकेको थियो। एउटा जुन उदाएको थियो, एकैछिनमा अस्तायो। मेरो संसार औँसीमय भयो। तर भोलिको जुन आगमनको आशा लिएर भक्तपुरको माइक्रो चढे। बाटोमा माइक्रोले हल्लाएको पत्तै भएन। माइक्रो भन्दा खतरनाक एन्जिलाले मेरो मनलाई हल्लाइसकेकी थिए। शक्तिशाली भूकम्प झैँ मेरो मन चर्केको र टुटेको थियो। चर्केको मन टाल्न एन्जिलाको माया मात्र काफी थियो। तर एन्जिलाको माया र आकाशको जुन जस्तै टिप्न असम्भव थियो। मेरो कफीको प्रस्तावलाई ठाडै अस्वीकार गरेको कारण म तनावग्रस्त थिएँ, तर मनमा एउटा खुसीको सञ्चार भइरहेको थियो। एन्जिलासँग परिचय गर्न र उनको मुलायम हात समाउन पाउँदा उनको हाकाहाकी र कडा स्वभावले म प्रभावित भएँ। तर उनको माया पाउन सजिलो थिएन। निकै कडा मेहनत गरे पनि कुनै ग्यारेन्टी थिएन। अर्को दिनको प्रतीक्षामा रात कटाउन मलाई एक युग कटाए झैँ लाग्यो।
दिल का दरिया बह ही गया, इश्क इबादत बन ही गया। खुद को मुझे तू सौंप दे, मेरी जरूरत तू बन गया। बात दिल की नजरों ने की, सच कह रहा तेरी कसम। तेरे बिन अब न लेंगे एक भी दम, तुझे कितना चाहने लगे हम। तेरे बिन अब न लेंगे एक भी दम, तुझे कितना चाहने लगे हम। तेरे साथ हो जाएंगे खत्म, तुझे कितना चाहने लगे हम।
एक भी दम, तुझे कितना चाहने लगे हम, तेरे साथ हो जाएंगे खत्म, तुझे कितना चाहने लगे हम, तुझे कितना चाहने लगे हम।
हजुर, कार्यक्रम जस्ट फर युमा राखिएको छोटो व्यापारिक विश्रामपछि तपाईँ सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ। कार्यक्रम जस्ट फर you सुन्दै हुनुहुन्छ तपाईँकै हृदयको आवाज ढुकढुकी एफएम 95.2 मेगाहर्जबाट र सँगै इन्टरनेट अनलाइनबाट पनि हामीलाई सुनिरहनु भएको छ। आजको कार्यक्रम जस्ट फर युमा हामीले लभ हरि ढुङ्गेले पठाउनु भएको लभ स्टोरी समेटिरहेका छौँ र अबको क्रममा बाँकी स्टोरी। भोलिपल्ट कक्षामा छिर्दा उनलाई कतै देखिन। सायद मेरो कारण उनको चित्त दुखेर क्याम्पस नआएकी होलिन् झैँ लाग्यो। शिक्षकले पढाउन सुरु गरिसक्नु भएको थियो। उनको आगमन भएन। मलाई त्यहाँ बसिरहन मन लागेन। भित्रभित्र पश्चातापले चल्न थाले। May I come in sir? एउटा स्त्रीको आवाजले सबैको ध्यान भङ्ग भयो। उनी अरू कोही नभएर एन्जिला नै थिइन्। उनको आगमनले कक्षा कोठा झलमल्ल भयो। औँसीको समापन साथै पूर्णिमाको सुरुवात भयो। उनले पछाडिको बेन्चतिर नजर दौडाएर हेर्दा मलाई देखेर मुसुक्क हाँस्दै बसिन्। उनी हाँस्दा मेरो जीवन सुखमय भयो। उनले पनि मलाई मन पराउने रहेछिन् भन्ने लाग्यो। मेरो जीवनबाट कालो बादल हटेर सफा निलो गगनको आगमन भएको ठहर गरे। दोस्रो पिरियड सकिसकेर मैले एन्जिलाको हात समाएर क्यान्टिन लगे र दुईटा कफी मगाए। चिसो बिहानमा गरम गरम कफीसँग वार्तालाप सुरु भयो। लभरी, तिमीले हिजो के मम गर्न खोजेका थियौ? छर्लङ्ग भन न, के हुन्छ र? मैले पनि केही कुरा स्पष्ट पार्नु छ। उनको यो कुराले थप बल पुग्यो र मैले सिधै भने, if you don't mind, म तिमीलाई मन पराउँछु। अनि यति चाबो कुरा भन्नलाई डराउनु पर्छ त? उनी हाँसिन्। मन पराउनु कुनै पाप होइन, अपराध होइन। लभरी, एक युवकले अर्की युवतीलाई मन पराउनु स्वाभाविक हो, तर मनको कुरा भन्न सकिरहेको थिएन। के तर तर भनिरहेको, के भन्न खोजेको एन्जिला? एन्जिला, म तिमीलाई माया गर्छु। मेरो कुरा सुनेर एकछिन उनी स्तब्ध भइन्। मेरो अनुहारमा हेरेर खै के सोचिरहेको थिइन्। धेरै पछि गहिरो सोचाइबाट गफको सतहमा आएर भन्न थालिन्, हेर लभरी, तिम्रै जिद्दीले आज म तिम्रो साथी बनेको छु। तिमीले साथीकै रूपमा निरन्तरता दिन्छौ कि गुमाउन चाहन्छौ, त्यो तिम्रो हातमा छ। म कसैलाई मिठो सपना देखाउँदिन। सिधा भन्दा पनि म तिमीलाई माया गर्न सक्दिन। मलाई माफ गर लभरी। किन आखिर? किनकि म तिम्रो लायक छैन? तिमी सहरकी, म गाउँको भएर हो? भन एन्जिला, के हाम्रो स्तर नमिलेर हो? हेर साथी, म त्यस्तो घटिया सोचाइको केटी होइन। स्तर र औकात जतासुकै जाओस्, हेर्दा मलाई घमण्डी देखिए पनि मेरो मन सफा छ। मनमा एउटा र मुखमा अर्को बोल्ने मान्छे मलाई पटक्कै मन पर्दैन। मेरो आफ्नै कारणले म तिम्रो प्रेमलाई सम्मान गर्छु, तर स्वीकार गर्न सक्दिन, उनले भनिन्। किन? तिम्रो जीवनमा अर्कै केटा छ? छ भने म तिम्रो बाटोको तगारो बन्दिन। साफ साफ भन एन्जिला। यो मेरो प्राइभेसी कुरा हो साथी, अहिले भन्न सक्दिन, तर कुनै दिन अवश्य भन्नेछु, प्रतीक्षा गर भन्दै मुसुक्क हाँसिन्। अरू जेसुकै होस्, उनको हाँसो चक्लेट भन्दा मिठो लाग्यो मलाई। त्यो दिन उनले मलाई आश्चर्यचकित बनाएर छाडिन्। त्यहाँभन्दा बढी सोध्ने मैले दुस्साहस गरिन। अर्को दिन पनि त्यही समय र स्थानमा हाम्रो भेट भयो। अब मैले उनीसँग प्रेमको कुरा गर्नु व्यर्थ भइसकेको ठानेर सामान्य गफगाफ मात्र गरे। खाटो बसेको घाउ कोट्याएर रगताम्य बनाउने काम उनैले गरिन्। लभरी, चाहेर पनि म तिम्रो प्रेम प्रस्ताव स्वीकार गर्न सक्दिन। यसलाई तिमी मेरो बाध्यताको रूपमा लिँदा हुन्छ। हुन्छ, बरु हामी यसबारेमा कुरै नगर्ने कि?
तर असल साथी त बन्न सक्छौ, उनले भनिन्। यति भनेर उनले मित्रताको हात अगाडि बढाइन्। मैले पनि हात बढाएर उनलाई साथ दिएँ। त्यो दिनदेखि हामी प्रेमी प्रेमिका नभएर असल र नजिकका साथी भइसकेका थियौँ। जीवनसाथी बनाउन चाहेको तर असल साथीमै सीमित हुन पुगेको कारण म तनावमा थिएँ। आफूले मन पराएको र चाहेको मान्छेलाई आफ्नो बनाउन नसक्नुको पीडा निकै गहिरो हुने रहेछ। तैपनि गुमाउनुभन्दा साथीको रूपमा पाएर केही मात्रामा खुसी नै थिएँ म। अरू दिन झैँ भोलिपल्टको ब्रेक टाइममा हामी क्यान्टिनमा गयौँ। अरू दिनभन्दा त्यो दिन एन्जेला निकै भावुक र दुखी मुद्रामा थिइन्। लभरी, मान्छेले सोचे जस्तो जीवन नहुँदो रहेछ, उनले भनिन्। यसरी कहिल्यै निराशाजनक कुरा उनले गरेकी थिएनन्। उनको हालत देखेर दया लागेर आयो र मैले के नै गर्न सक्थेँ र। होइन एन्जेला, आज के भयो तिमीलाई? सबै ठिक त छ नि? यदि म तिम्रो असल साथी हो भने आफ्नो समस्या भन, उनले भनिन्। मेरो सबैभन्दा प्यारो साथी, मैले भनिसके नि, तिमीले यसको जवाफ कुनै दिन यता कतै पाउनेछौ, धैर्य गर। एउटा कुरा सोध्छु है, के म तिमीलाई चुम्न सक्छु? एन्जेलाबाट सोच्दै नसोचेको कुरा आएर म आश्चर्यचकित भएँ। मैले सोच्न र भन्नै सकिनँ। त्यहाँ के के हुँदै थियो मलाई नै थाहा थिएन। मेरो हुनै नसक्ने मान्छेले एक्कासी चुम्ने कुराले मेरो होस उड्यो। मैले शरीर हल्लाएर चुम्नलाई स्वीकार गरेँ। उनले पालै पालो मेरो गालामा जोड जोडले चुमिन्। म पागल दर्शक झैँ हेरेको हेरै भएँ। के हेरेको ट्वाँ परेर? मलाई चाहिँ चुम्न दिनु पर्दैन? अब तिम्रो पालो। अर्काको चुम्बन खाएर पैँचो तिर्नु पर्दैन? माया गर्छु भन्थ्यौ नि, खै त गरेको, उनले भनिन्। माया गर्ने मौका नै कहाँ दियौ र तिमीले? अब गर न, कसले रोकेको छ र? उनको अनुमति पाएपछि मैले मौकामा चौका हान्दै उनकै तरिकाले दुवै गालामा चुमे। उनले मलाई झ्याप्प अङ्गालोमा पेरिन् र मैले पनि धेरै दिनपछि मेरो मायालाई स्वीकार गरेकोमा बहुत खुसी थिएँ। ढिलै भए नि उनले मेरो मायाको सही मूल्याङ्कन गरेको अनुमान लगाए।
तेरा फितूर जब से चढ़ गया रे, तेरा फितूर जब से चढ़ गया रे, इश्क जो जरा सा था वो बढ़ गया रे। तेरा फितूर जब से चढ़ गया रे, तू जो मेरे संग चलने लगे तो मेरी राहें धड़कने लगे, देखूं जो ना एक पल मैं तुम्हें तो मेरी बाहें तड़पने लगे। इश्क जो जरा सा था वो बढ़ गया रे, तेरा फितूर जब से चढ़ गया रे, तेरा फितूर जब से चढ़ गया रे। हाथों से लकीरें यही कहती है कि जिंदगी जो है मेरी तुझी में अब रहती है। लबों पे लिखी है मेरे दिल की ख्वाहिश, लफ्जों में कैसे मैं बताऊं, एक तुझको ही पाने की खातिर सबसे जुदा मैं हो जाऊं। कल तक मैंने जो भी ख्वाब थे देखे तुझ में वो दिखने लगे, इश्क जो जरा सा था वो बढ़ गया रे, तेरा फितूर जब से चढ़ गया रे तेरा फितूर, जब से चढ़ गया रे।
हजुर, कार्यक्रममा राखिएको छोटो अनि अन्तिम व्यापारिक विश्रामपछि तपाईँ सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ। कार्यक्रम जस्ट फर you सुन्दै हुनुहुन्छ ढुकढुकी एफएम 95.2 मेगाहर्जको ध्वनि तरङ्गबाट र सँगै इन्टरनेट अनलाइनमा www.edhukdhukifm.com login गरेर हामीलाई सुन्दै हुनुहुन्छ। कार्यक्रम जस्ट फर युबाट आज हामीले लभहरी ढुङ्गेलको स्याड लभ स्टोरी समावेश गरिरहेका छौँ। अब भने कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ। अब भने उहाँको स्टोरीको बाँकी अंश अबको क्रममा। अनि हामी कलेजबाट छुट्यौँ। म कोठामा पुगेर आफ्नो काम गर्दै थिएँ। यतिकैमा एउटा साथीको फोन आयो। मैले उठाएँ। उसले भक्कानिँदै भन्यो, एन्जिला, एन्जिला। म आत्तिएँ, के भयो एन्जिलालाई, के भयो भन न भने। उसले काँपेको स्वरमा भन्यो, एन्जिलाको त स्कुटी एक्सिडेन्ट भएछ, B&B लगेको छ रे। त्यति सुनेपछि म आत्तिँदै B&B तिर लागेँ। अस्पताल पुगेर दुई चार पाइला अगाडि बढाएपछि अस्पतालको 102 नम्बर कोठा अगाडि मान्छेको भिड लागेको देखेर त्यतैतिर लम्के। पाइला अलि लामो लामो गर्दै अगाडि बढाए। मुटुको गति तीव्र थियो, ढुकढुक गरेर फुट्ला झैँ भयो। त्यहाँ पुगेर हेर्दा एन्जेलाको मुखमा सेतो कपडाले छोपिसकेको थियो। उनीले संसार छाडिसकेकी रहेछन्। म छाँगाबाट खसे जस्तै भए। एक हिसाबले भनौँ म पागल भइसकेको थिएँ। मेरो संसार पलभरमै अन्धकार र उजाड भयो। अनायासै आँखाबाट अश्रुधारा छुट्न थाले। एन्जिलाको शवलाई अँगालेर चिच्याउन थाले, एन्जिला, मेरी एन्जिला, मलाई पनि सँगै लैजाऊ। मानिसहरूले शवबाट मलाई छुट्टाए। म भुइँमा थचक्क बसेर बिलौना गर्न थाले। क्याम्पस क्यान्टिनमा नै एन्जिला र मेरो बिछोड भइसकेको थियो। फेरि मिलन हुन असम्भव थियो। एन्जिलाको शवलाई गाडीमा राखेर एक हुल मानिसहरू पशुपतितिर प्रस्थान गरे। म पनि एन्जिलाको लागि एक अभागी मलामीको रूपमा गाडी पछ्याउन लागे। कति छिटो हामी पशुपति पुगिसकेका थियौँ। चाहेर पनि उसलाई रोक्न सक्ने स्थिति थिएन। केही बेरपछि एन्जिलाको शव दनदनी बल्न थाल्यो। एन्जिलाको शरीरसँगै मेरो मन पनि जल्न थाल्यो। असह्य पीडा भयो, जलन भयो, कहिले नसुक्ने घाउ बन्यो। हेर्दा हेर्दै एन्जिलाको भौतिक शरीर अस्तुमा परिणत भयो। शरीर खतम भएसँगै मेरो सपनाको प्लेन दुर्घटनाग्रस्त भयो।
रज के रुलाया, रज के हसाया, मैंने दिल खो के इश्क कमाया। मांगा जो उसने एक सितारा, हमने जमीन पे चांद बुलाया। जो आंखों से, वो जो आंखों से एक पल ना ओझल हुए, वो जो आंखों से एक पल ना ओझल हुए, लापता हो गए देखते देखते। सोचता हूँ कि वो कितने मासूम थे, सोचता हूँ कि वो कितने मासूम थे, क्या से क्या हो गए देखते देखते। सोचता हूँ कि वो कितने मासूम थे, क्या से क्या हो गए देखते देखते। सोचता हूँ कि वो कितने मासूम थे, सोचता हूँ कि वो कितने मासूम थे, क्या से क्या हो गए देखते देखते। वो जो कहते थे बिछड़ेंगे ना हम कभी, वो जो कहते थे बिछड़ेंगे ना हम कभी, अलविदा हो गए देखते देखते। सोचता हूँ।
कार्यक्रम जस्ट फर युको अब भने हामी अन्तिमतिर आइसकेका छौँ। अब भने कार्यक्रमबाट मैले बिदा लिएर जानुपर्ने हुन्छ। कार्यक्रम जस्ट फर you तपाईँले सुन्नुभयो, तपाईँलाई धन्यवाद। कार्यक्रम जस्ट फर युमा आफ्नो स्याड अनि हार्ट टचिङ लभ स्टोरी पठाउनु भएकोमा लभहरी ढुङ्गेलजीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। त्यसै गरी कार्यक्रम जस्ट फर युबाट तपाईँ पनि आफ्ना मनका भावना आफ्नो मायालुलाई केही भन्न चाहनुहुन्छ, आफ्नो मनको भावना व्यक्त गर्न चाहनुहुन्छ भने कार्यक्रममा तपाईँले आफ्ना मनका भावनाहरू लेखी पठाउन सक्नुहुनेछ। कार्यक्रममा आफ्ना मनका भावना पठाउनका लागि फेसबुक पेज रहेको छ कार्यक्रम जस्ट फर युको, त्यहाँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। त्यसै गरी आफ्नै हातले पत्र कोरेर पठाउन चाहनुहुन्छ भने पनि कार्यक्रम just for you Dhukdhuke FM 95.2 megahertz Lalbandi 6 Sarlahi, त्यसै गरी dhukdhukefm@gmail.com आफ्नो मेल पनि तपाईँले पठाउन सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई फेरि पनि धन्यवाद। त्यसै गरी यतिन्जेलसम्म मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र परशुरामजीलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै अन्त्यमा, जब तपाईँले यो संसारमा हरेकको साथ पाउनुहुन्छ त्यसलाई नै संसार जित्नु भनिन्छ। अर्थात् जब तपाईँ यो संसारमा हरेकको मनमा बस्न सक्नुहुन्छ नि, तपाईँलाई आफै नै यो संसार जितेको महसुस हुन्छ। तपाईँलाई यस्तो लाग्छ कि यो संसारमा भएको हरेक कुरा तपाईँको पनि हो र जुन तपाईँप्रति जिम्मेवारी जस्तो महसुस हुन्छ। जब मान्छेले हरेकलाई नराम्रो व्यवहार र घृणाको नजरले देख्दछ, तब उसलाई पनि हरेकले घृणाको नजरले नै हेर्ने गर्दछ। तब उसलाई पनि हरेकले घृणाको नजरले नै हेर्ने गर्दछन् र उसलाई यस्तो पनि महसुस हुँदै जान्छ कि उसको संसार नै रित्तो छ। हरेक मान्छेहरूको भिडमा पनि उसले आफूलाई एक्लो महसुस गर्दछ, किनकि उसका आफन्तहरू नै उसका लागि पराई भइसकेका हुन्छन्। तर जब उसले आफ्नो मन बदल्दै जान्छ, अर्थात् ऊभित्र भरिएको घृणालाई मायामा परिवर्तन गर्दै जान्छ नि, उसले हरेकसँग राम्रो व्यवहार गर्दै जान्छ, उसको मन हरेकसँग मिल्दै जान्छ र उसलाई महसुस हुँदै जान्छ कि शत्रु पनि उसकै एक असल मित्र नै हो। अर्थात् उसलाई हरेक मान्छेहरू आफ्ना आफन्त जस्तै लाग्छन्। त्यसैले कसैलाई माया गर्न नहिचकिच्याउनुहोस्, सबैलाई माया गर्नुहोस् अनि तपाईँको माया सफल रहोस् भन्दै आजको यस कार्यक्रम जस्ट फर युबाट म कार्यक्रम प्रस्तुता लक्ष्मी गुरुङ पनि ओझेल पर्छु। हवस् त नमस्कार, शुभरात्रि।
मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
तेरी चाहतों में कितना तड़पे हैं, सावन भी कितने तुझ बिन बरसे हैं।
जिंदगी में मेरी सारी जो भी कमी थी, तेरे आ जाने से अब नहीं रही। सदा ही रहना तुम मेरे करीब होके, चुराया है मैंने किस्मत की लकीरों। मिले।
हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
बाहों में तेरी अब यारा जन्नत है, मांगी खुदा से तू वो मन्नत है।
तेरी वफा का सहारा मिला है, तेरी ही वजह से अब मैं